नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै खास हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हामी जस्तो कि साथीहरु हामीले कुनै पनि भिडियो, फोटो यानि कि एप्लिकेसनहरू डाउनलोड गर्छौँ र डाउनलोड गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा के हुन्छ भन्दा डाइरेक्ट हाम्रो इन्टरनेट स्टोरेजमा आएर बस्ने गर्छ र हाम्रो त्यो हुनाले साथीहरु हाम्रो इन्टरनेट स्टोरेज छिटै नै फुल हुने गर्छ र त्योबाट हामीले कसरी डाइरेक्ट हामीले जति पनि फोटो भिडियोहरू एप्लिकेसनहरू डाउनलोड गर्छौँ ती फोटो भिडियोहरू एप्लिकेसनहरू डाइरेक्ट हाम्रो एसडी कार्डमा यानि कि मेमोरीमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यस भिडियोको मद्दतले साथीहरू तपाईहरुले सजिलैसँग कुनै पनि भिडियो, फोटो, एप्लिकेसनहरू तपाईहरुले सिधै डाइरेक्ट आफ्नो एसडी कार्डमा यानि कि मेमोरीमा डाउनलोड गर्न सक्नुहुन्छ यो भिडियो हेरिसक्यो भने साथीहरू। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, तब मात्रै तपाईहरुले सजिलैसँग कुनै पनि भिडियो यानि कि फोटोहरू एप्लिकेसन डाउनलोड गर्नुहुन्छ र तपाईहरुले कुनै साथीहरूबाट भिडियो फोटोहरू सेयरिङ गर्नुहुन्छ यानि कि हाल्नुहुन्छ, ती जति पनि तपाईहरुले डाउनलोड गरेका सेयरिङ गरेका फोटो भिडियोहरू एप्लिकेसनहरू डाइरेक्ट तपाईहरुको मेमोरी कार्डमा आएर बस्नेछन्। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि भिडियो, फोटो यानि एप्लिकेसनहरू कुनै पनि साथीहरूसँग हामीले सेयर गर्छौँ ती हामीले डाउनलोड गरेका एप्लिकेसनहरू यानि भिडियोहरू हाम्रो डाइरेक्ट मेमोरी कार्डमा आएर बस्नेछन्। अब हाम्रो मोबाइलमा जति पनि फोन मेमोरीमा आएर बस्थे ती जति पनि फोटो भिडियोहरू यानि कि एप्लिकेसनहरू छन् ती
ती हाम्रो मेमोरीमा आएर बस्नेछन्।
यो सेटिङ कसरी गर्ने भन्ने बारेमा तपाईहरुलाई बताउन जाँदैछु र साथीहरू त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसका बारेमा जानेछौँ। र साथीहरू म यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईहरुले देख्नुहुन्छ एग्री एन्ड कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईहरुले देख्नुहुन्छ स्टार्ट नाउमा टच गर्नुहोला। स्टार्ट नाउमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ इन्टरनल स्टोरेज र एसडी कार्ड रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ मैले जति पनि फोटो भिडियो एप्लिकेसनहरू डाउनलोड गर्छु मेरो इन्टरनल स्टोरेजमा आएर बस्ने गर्छन्, त्यही कारणले गर्दा तपाईहरुले देख्न सक्नुहुन्छ मेरो इन्टरनल स्टोरेज फुल भइसकेको छ। र साथीहरू तपाईहरुले देख्नुहुन्छ एसडी कार्ड खाली रहेको छ, तपाईहरुले देख्नुहुन्छ 14.45 GB खाली रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि मैले भिडियो फोटोहरू यानि कि एप्लिकेसनहरू डाउनलोड गर्छु मेरो इन्टरनल स्टोरेजमा आएर बस्ने भएको कारणले मेरो स्टोरेज फुल भइरहेको छ। तपाईहरुले देख्नुहुन्छ इन्टरनल स्टोरेज फुल भएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र अब मैले यो सेटिङ गरिसकेँ जति पनि मैले फोटो भिडियोहरू एप्लिकेसनहरू डाउनलोड गर्छु हाम्रो एसडी कार्डमा आएर बस्नेछन्। र साथीहरू यस जति बेला यस्तो खाले इन्टरफेस खोलेर आइसक्यौँ साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ थ्री लाइनमा टच गर्नुहोला। थ्री लाइनमा टच गरिसक्यौँ साथीहरू सेटिङ्समा गइसक्यौँ साथीहरू तपाईहरुले सेटिङ्समा जानुहोला। सेटिङ्समा आइसक्यौँ साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईहरुले देख्नुहुन्छ यो डाउनलोडको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यौँ साथीहरू तपाईहरुले देख्नुहुन्छ स्टोरेज रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुले यहाँबाट एउटा ब्याक बटन यसरी ट्याप गर्नुहोला, फेरि डबल ट्याप। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले जति पनि डाउनलोड गर्नुहुन्छ तपाईहरुले कुनमा राख्न चाहनुहुन्छ, इन्टरनल स्टोरेज या स्टोरेज एसडी कार्डमा राख्न चाहनुहुन्छ, तपाईहरुले यी दुई मध्ये एउटालाई सिलेक्ट गर्नुहुन्छ। जस्तो कि म स्टोरेजमा यानि कि एसडी कार्डमा राख्नेछु, मेमोरीमा राख्नेछु भने त्यसलाई ट्याप गरेर तपाईहरुले ओके गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले कुन फोल्डरमा राख्न चाहनुहुन्छ तपाईहरुले यहाँ सेलेक्ट पनि गर्न सक्नुहुन्छ भने तपाईहरुले यहाँ एउटा फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि म एउटा फोल्डर यहाँ क्रिएट गर्नेछु, न्यू भनेर मैले ट्याप गरेँ, स्टार्ट now SD card देख्नुहुन्छ हाम्रो यहाँ तयार भइसकेको छ। सिलेक्ट टु एसडी कार्ड भनेको छ, यसमा ट्याप गर्नुहोला। ओके देख्न सक्नुहुन्छ हामीले न्यू
फोल्डर क्रिएट गरिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू अब हाम्रो यहाँबाट जति पनि हामीले फोटो भिडियोहरू एप्लिकेसनहरू डाउनलोड गर्छौँ ती डाउनलोड गरेका एप्लिकेसनहरू हाम्रो डाइरेक्ट मेमोरी कार्डमै आएर बस्नेछन्। र साथीहरू अब सेकेन्डमा देख्नुहुन्छ जति पनि तपाईँले ब्लुटुथबाट सेयर गर्नुहुन्छ, यानि कि तपाईँहरूको साथीहरूबाट भिडियोहरू हाल्नुहुन्छ या फोटोहरू हाल्नुहुन्छ, त्यो हालेको फोटोहरू तपाईँहरूले केसमा राख्न चाहनुहुन्छ, इन्टरनल स्टोरेजमा या एसडी कार्डमा राख्न चाहनुहुन्छ, तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। यसरी सार्नुहोला। यसरी साइडसम्म साथीहरू देख्नु इन्टरनल स्टोरेज र स्टोरेज रहेको छ, एसडी कार्ड, यी दुई मध्ये तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले तपाईँको साथीहरूबाट ब्लुटुथबाट कुनै पनि भिडियो फोटो हाल्नुहुन्छ, त्यो फोटो भिडियो तपाईँले डाइरेक्ट इन्टरनल स्टोरेजमा राख्न चाहनुहुन्छ या एसडी कार्डमा राख्न चाहनुहुन्छ, यी दुई मध्ये तपाईँले एउटा सेलेक्ट गर्नुहोला। र मैले स्टोरेज एसडी कार्डमा राख्नेछु। यसमा ट्याप गरेर ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू हाम्रो सेलेक्ट भइसक्यो। र साथीहरू तपाईँले माथि देख्नुहुन्छ होममा, यसमा ट्याप गर्नुहोला। यसमा पनि सेमै रहेको छ साथीहरू, तपाईँले कुनमा राख्न चाहनुहुन्छ इन्टरनल स्टोरेज या स्टोरेजमा, यी दुई मध्ये तपाईँले एउटा सेलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट न्यू फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। ओके गर्नुहोला। यति गरिसकेपछि साथीहरू हाम्रो काम सिद्धिसक्यो। यति गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि तपाईँले फोटो भिडियोहरू डाउनलोड गर्नुहुन्छ ती डाउनलोड गरेका फोटो भिडियो एप्लिकेसनहरू डाइरेक्ट तपाईँहरूको मेमोरी कार्डमा आएर बस्नेछन् र तपाईँहरूको इन्टरनल स्टोरेज छिटो नै फुल हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो धेरै अवश्य नै मन पर्यो होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथी। र साथीहरू तपाईँ यो एप्लिकेसन इन्स्टल गरिसक्यो भने ओपन गरिसके यसका प्रोसेसहरू सबै गरिसक्यो भने यसले अर्को एप्लिकेसन आउने गर्छ र तपाईँहरूले देख्नुहुन्छ यहाँ दुईवटा एप्लिकेसन आउनेछ र यस एप्लिकेसनमा ट्याप गर्नुहोला। सेकेन्डवालामा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि डुप्लिकेट फाइलहरू छन् ती फाइलहरू यसले स्क्यान गर्ने काम गर्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्यान गरिसकेको छ। हाम्रा ती डुप्लिकेट फाइलहरू जति पनि छन् यसले सो गरिदिनेछ यहाँ र तपाईँले एकैचोटि ती डुप्लिकेट फाइल्सहरूलाई जति पनि ती फाइल्सहरू छन् तपाईँले एकैचोटि डिलिट गर्न सक्नुहुन्छ र तपाईँहरूले देख्नुहुन्छ डिटेलमा जानुहोला। देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जति पनि ती डुप्लिकेट फाइलहरू छन् यानि कि भाइरसहरू छन् ती भाइरस यहाँ सो भएको छन् र तपाईँले यसरी एकैचोटि पनि डिलिट गर्न सक्नुहुन्छ भने तपाईँले यसरी एक एक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ थुप्रै खाले यहाँ नहुने नहुने भाइरसहरू पसेर यसरी हाम्रो इन्टरनल स्टोरेज फुल गरिएको छ र तपाईँले यहाँबाट एक एक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईँले मार्क लगाएर पनि डिलिट गर्न सक्नुहुनेछ। र साथीहरू यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा राख्दैछु, तपाईँहरूले त्यहाँबाट प्ले स्टोरमा गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि तपाईँहरूको साथीहरूले पनि जान्ने मौका पाउन सक्नुहुनेछ कि कसरी हामीले कुनै पनि भिडियो फोटो या एप्लिकेसनहरू डाउनलोड गर्दा हामीले सिधै आफ्नो मेमोरी कार्डमा डाउनलोड कसरी गर्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।